नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नका लागि यति बेला म national ideal boarding high school, जसलाई निब्स भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, मण्डीखटारमा अवस्थित रहेको छ र सोही स्कुलको प्राङ्गणमा रहेको छु र जसले आज एसईई दिएर बसेका विद्यार्थीहरूका निम्ति इन्टर स्कुल बास्केटबल प्रतियोगिताको समापन गर्दैछ र सोही समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा कुराकानीका निमित्त हुन्छ आयोजक विद्यालय निब्सका फाउन्डर प्रिन्सिपल डि.एन. महत्तो सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिएन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी। हजुर
अब इन्टर स्कुल बास्केटबल प्रतियोगिता आज सम्पन्न गर्दै हुनुहुन्छ र केही समय पश्चात औपचारिक कार्यक्रम सुरु गर्दै हुनुहुन्छ, जसलाई पुरस्कार वितरण गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
अब यो त हाम्रो रेगुलर कार्यक्रम हो। हेर्नुहोस्, विद्यालयमा अनेक यस्ता प्रतियोगिताहरू, कार्यक्रमहरू, शैक्षिक गतिविधिहरू त भइ नै रहन्छन्। त्यसै सिलसिलामा नेसनल आइडियल बोर्डिङ हाई स्कुलले यसपालिदेखि कक्षा 11 को सञ्चालन गर्ने शुभ उपलक्ष्यमा के गरेको छ भने एउटा नयाँ प्रतियोगिता एसएलसी नभनौँ, सी एक्जामिनेसन 2074 का एपियर्ड स्टुडेन्ट्सहरूको विभिन्न स्कुलहरूबाट उनीहरूको बिचमा चाहिँ यो प्रतिस्पर्धा गराउने किसिमले बास्केटबल टुर्नामेन्ट हामीले आयोजना गऱ्यौँ, जसको आज समापन कार्यक्रम छ।
कहिलेबाट सुरु गर्नुभएको छ?
यो हिजोबाट सुरु भएको हो, 2 दिने प्रोग्राम हो यो खासमा। हजुर,
कति टिम सहभागी हुनुहुन्थ्यो?
32वटा टिम सहभागिता भयो। त्योभन्दा बढी टिमहरूको पनि धेरै आकर्षण बढेको थियो, तर हामीले समयको पाबन्दीले गर्दाखेरि हामीले चाहिँ सीमित रूपमा हामीले 32वटा टिमलाई मात्रै सहभागिता गरायौँ। हजुर,
जो प्रतियोगिताको लागि आउनुभएको थियो टिम अथवा विद्यार्थी भनौँ, उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाउनुभयो सर?
एकदम राम्रो एक्साइटमेन्टको साथ उहाँहरूले गेम प्रदर्शन गर्नुभयो। धेरै राम्रो रोचक गेमहरूको प्रदर्शन गर्नुभएको हुनाले उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कोचहरूले पनि उत्साहपूर्वक जुन एउटा प्रदर्शन गर्नुभयो, एकदम सौहार्दपूर्ण वातावरणमा निब्स स्कुलको प्राङ्गणमा उहाँहरू होसिएर जुन गेम प्रदर्शन गर्नुभयो, त्यसमा मलाई साह्रै खुसी लागेको छ।
अब विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर यहाँहरूले?
अब विजयी विद्यार्थीहरूलाई अहिले तुरुन्तै अब देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा हाम्रो कार्यक्रम सञ्चालनको लागि पूर्ण तयारीको अवस्थामा छ र हामीले सिल्ड, मेडल, प्रमाणपत्रबाट उहाँहरूलाई विभूषित गर्नेछौँ र विभिन्न पुरस्कारहरूको व्यवस्था पनि गरिएको छ। हजुर,
अब यस वर्षबाट सरले पूर्व उद्घोष गरे अनुरूप जसरी यस वर्षबाट कक्षा 11 को पठन पाठन यहाँले सुरु गर्दै हुनुहुन्छ, निब्समा पढाइ हुँदैछ। विशेष गरी विद्यार्थीहरूको माझमा कसरी पुग्दै हुनुहुन्छ र कसरी निप्ससँग जोडिने भन्ने कुराहरू पनि रहन्छ। अब यो मान्यमा चाहिँ के भन्नुहुन्छ यहाँ?
पक्कै पनि अब अहिले प्रचार प्रसारको बेला हो। अब विभिन्न माध्यमहरूबाट प्रचार प्रसार हामीले गर्दैछौँ, जस्तै शिक्षक साथीहरूलाई सम्पर्क गरेर, त्यस्तै विभिन्न स्कुलका प्रधानाध्यापक साथीहरूलाई सम्पर्क गरेर उहाँहरूलाई जानकारी दिएर, जस्तै यो गेमको माध्यमबाट पनि धेरै प्रचार प्रसार भएको छ। धेरै विद्यार्थी र भाइ बहिनीहरूलाई थाहा भयो कि अब निब्स स्कुलमा पनि चाहिँ कलेजको स्थापना भयो, सुरुवात भयो। जे होस्, कलेजको सुरुवात 11 कक्षाबाट सुरु भएको छ। त्यसमा यिनीहरूको इन्भाइरोमेन्टहरूदेखि लिएर सम्पूर्ण कुराहरूको जानकारी गराउने देखि लिएर मिडियाको माध्यमहरूबाट पनि हामीले प्रचार प्रसारमा एकदम तीव्र गतिमा लागिरहेका छौँ र विद्यार्थीहरूको भिजिटिङ कार्यक्रम पनि एकदम भइरहेछ। दिनहुँ प्रायः चाहिँ 30 जना 35 जना विद्यार्थीहरू भ्रमणमा आइरहेका छन्। हजुर,
जस्तो अब कक्षा 11मा पठन पाठनलाई अगाडि बढाउनुको लागि एउटा विद्यार्थी आइरहँदाखेरि त्यो विद्यार्थीले एउटा शैक्षिक सत्रभित्र के के पाउँछ सर निप्सको हकमा?
निप्सको ब्यानरमा विद्यार्थीहरूले एउटा राम्रो शैक्षिक वातावरणमा उनीहरूले रोजेको विषय पढ्न पाउनेछन्। त्यस्तै इसिए र सिसिएका सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण शैक्षिक गतिविधिहरू वर्षैभरि थ्रु the year हामीले पस्किनेछौँ। त्यसै गरी विद्यार्थीहरूको मनोरञ्जनात्मक, शैक्षिक अन्य चाहिँ सम्पूर्ण कार्यक्रमहरूको माध्यमहरूबाट हामीले एउटा योजना बनाएको छौँ, रुटिन बनाएको छौँ वर्षभरिको। त्यो रुटिन अनुसार उनीहरूले चाहिँ एउटा आधुनिक शिक्षा, संस्कारसहितको शिक्षा निब्स स्कुलमा पाउनेछ भन्ने हामीले एउटा योजना बनाएको छौँ।
भर्नाको लागि यहाँहरूको प्रावधान रहला, अब त्यो पनि एउटा क्युरियोसिटीको विषय रहन सक्ला सर। अब त्यो मानेमा के भन्नुहुन्छ? सँगै लोकेसन वाइज पनि जोडिनको लागि कसरी आउने भन्ने कुराहरू पनि रहला, अब त्यो मानेमा पनि कुराकानी गरौँ सर।
हजुर, अब national ideal boarding school NIBS मण्डीखटारको हामी सान भन्छौँ, हामीले त्यही अनुसार आफ्नो गतिविधिलाई अगाडि बढाउँदैछौँ। हामीले सबैको अभिभावक, विद्यार्थी, सम्पूर्ण साथीभाइ, इष्टमित्रहरूको सहयोग र स्नेह पनि प्राप्त गरिरहेका छौँ। यस अवस्थामा हामीले विद्यार्थीहरूको जस्तै ट्रान्सपोर्टेसनको कुरा हामीले अत्याधुनिक एकदम नयाँ बसको व्यवस्था गरेका छौँ। विद्यार्थीहरू जुनसुकै कर्नरबाट पनि निब्स स्कुलमा पढ्नको लागि निब्सले बसको व्यवस्था गरेको छ, स्कुल बसको व्यवस्था। त्यसबाट विद्यार्थीहरू स्कुलसम्म आउन एकदम सजिलै सहजता प्राप्त गर्नेछन्। त्यसै गरी निब्स स्कुल लोकेसनले पनि एकदम राम्रो लोकेसनमा छ। मेन रोड हाइवेबाट एकदम टाँसिएको अवस्था तर कोलाहल मुक्त अवस्था भएको हुनाले पनि विद्यार्थीहरू सजिलै निब्स स्कुलमा प्रवेश गर्न पाउनेछन् र प्रवेश गर्न सक्छन्। त्यसकारण ट्रान्सपोर्टेसनको कुरा अरू अथवा अरू कुराहरूमा चाहिँ निब्समा आउन कुनै पनि बाधा अवरोध पर्दैन, विद्यार्थीहरूलाई सहज छ, एकदम सहज छ,
भएर सहज तरिकाले आउँदा हुन्छ होइन सर?
सहज तरिकाले आउँदा हुन्छ। हजुर। र त्यसै गरी एकाडेमिक कुरा गर्दाखेरि हामीसँग टिम छ, एउटा राम्रो टिम स्थापना गरेका छौँ 11 क्लासको लागि, 12 क्लासको लागि। त्यसै गरी निब्सको अब योजना अनुसार हामीले कलेज लेभलसम्म पनि जाने हाम्रो अठोट छ। त्यसकारण हामी त्यसै अनुसार हामी अगाडि बढ्दैछौँ।
अब आज कार्यक्रमतिर पनि फर्क्यौँ सर।
हजुर
अब इन्टर स्कुल बास्केटबल प्रतियोगिता सम्पन्न भइसकेको छ र पुरस्कार वितरण अब केही समय पश्चात हुँदैछ सर।
हजुर हजुर।
अब को कोलाई निम्ता गर्नुभएको छ आजको कार्यक्रमलाई केन्द्रित गर्दै, को को आउँदै हुनुहुन्छ सर?
आजको पुरस्कार डिस्ट्रिब्युसन कार्यक्रममा हामीले नेसनल प्याब्सन क्षेत्र नम्बर 3 प्रोभिन्स नम्बर 3 भन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ प्रबोध प्रभाकर रिजालज्यू, उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। त्यसै गरी वडा अध्यक्ष राजेन्द्र सापकोटाज्यूलाई हामीले निम्ताएका छौँ। त्यसै गरी अब बास्केटबलमा अलिकति अब्बल कहलिएका स्कुल र तथा ओडिसीका प्रिन्सिपल एवं नेफका अध्यक्ष नारायण रोकाज्यूलाई हामीले बोलाएका छौँ अध्यक्षको रूपमा। यस्तै हो, उहाँहरू आउँदै हुनुहुन्छ र यसरी चाहिँ एउटा भव्यता पूर्ण कार्यक्रममा चाहिँ अब प्राइज डिस्ट्रिब्युसन हामीले पुरस्कार वितरणको व्यवस्था हामीले गरेका छौँ।
उहाँहरू आउँदै हुनुहुन्छ। अब यी र यस्ता कार्यक्रम गर्न विशेष गरी स्कुलको हकमा चाहिँ सहज, गाह्रो, अप्ठ्यारो, चुनौती, अवसर के देख्नुहुन्छ सर?
अब त्यो सबै कुरा छ हैन, स्कुल सञ्चालन गर्नु भनेको आफैमा चुनौतीपूर्ण छ। त्यसै गरी अहिलेको शिक्षा नीति अथवा अनेक किसिमको प्रहारहरूले गर्दा पनि यो चुनौतीपूर्ण कार्यक्रम नै हो, कार्य नै हो। तर पनि हामीले यसबाट आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन। हामी आफ्नो योग्यता र क्षमता अनुसार हामीले लिएको एउटा उद्देश्य अनुसार समाजको सेवा र देशको सेवा गर्नलाई हामी अघि बढेका छौँ। त्यसमा हामी अलिकति पनि विचलित हुनेवाला छैनौँ र सरकारले एउटा नियमन गरोस्, एउटा नियम हामीलाई हुने किसिमले, सबैलाई हुने किसिमले नियम बनाओस्, त्यो अनुसार हामी चल्न तयार छौँ। देश र समाजको सेवा हामी गर्न तयार छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। हजुर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा आजको यो गेम समापन गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण कोचहरू, सम्पूर्ण विद्यालयहरू, सम्पूर्ण प्रिन्सिपल साथीहरू, साथै विद्यार्थी भाइ बहिनीहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र national ideal boarding high school निब्सको यो 11औँ कक्षाको सुरुवात अथवा कलेजको सुरुवात, निब्स स्कुलबाट निब्स कलेजको सुरुवात भएको अवस्थामा जुन सहयोग गर्नुभएको छ, सबैतिरबाट जुन माया र स्नेह हामीले पाएका छौँ त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरा प्यारेन्ट्सहरूलाई, अभिभावकजीहरूलाई म अनुरोध गर्न चाहन्छु, निब्सले एउटा जमर्को गरेको छ, कोसिस गरेको छ, तपाईँहरूलाई पक्कै पनि एउटा सही किसिमको शिक्षा, विद्यार्थीको रुचि अनुसारको शिक्षा, आवश्यकता अनुसारको शिक्षा निब्सले संस्कारसहितको शिक्षा पस्किनेछ। त्यसको लागि यहाँहरूले हामीलाई अवसर दिनुहोस्, हामीलाई मौका दिनुहोस्, सहयोग गरिदिनुहोस् र विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि भिजिट गर्नको लागि कमसेकम निब्समा पठाइदिनुहोस्, ताकि यहाँको वातावरण कस्तो छ, हामी कस्ता छौँ, हामीले के गर्न सक्दछौँ, यो कुरा बुझ्नको लागि पनि तपाईँहरू प्रयास गरिदिनु भयो भनेदेखि त्यसको लागि म अनुरोध गर्दै अब उहाँहरूलाई धन्यवाद अथवा त्यसबाट म आशा लिन चाहन्छु। हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, KTM.खबरलाई पनि धेरै धेरै धन्यवाद, सहित तपाईँलाई धन्यवाद दिने म आफ्नो ठिक छ यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ national ideal boarding high school NIBS, जुन मण्डी खटारमा अवस्थित रहेको छ, सो स्कुलका फाउन्डर प्रिन्सिपल डि.एन. महत्तो सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।